पच्चतै भएछ, भर्खरै हो के जस्तो है। Hello everyone, good morning and welcome back to new day new vlog. सबैजनालाई चाहिँ नयाँ दिन नयाँ ब्लगमा चाहिँ स्वागत छ भनौँ। आज चाहिँ इनड्राइभ गरौँ भनेर हल्का जोसिएर म निस्केको छु भने मलाई चाहिँ एकजना ब्रदरले चाहिँ कमेन्ट गर्नुभएको थियो, ब्रदर इनड्राइभमा चाहिँ ब्यालेन्स टपअप कसरी गर्छ भनेर सोधिराख्नु भएको थियो भने मलाई चाहिँ त्यो एसएमएस इग्नोर गर्न खासै मन लाग्दैन क्या, त्यही भएर नि जे हो त्यही कुरा म फ्याटफिट भनिदिइहाल्छु, आफूले जानेको बुझेको कुरा त हो भने। 3 120 ल त्यही नै हो भने यो टिप लाएन भने चाहिँ म अवश्य भन्नेवाला छु कसरी टपअप गर्छ इनड्राइभमा ब्यालेन्स भनेर। फेरि राइट लायो भने चाहिँ त्यो ब्याक गर्न मिल्दैन अनि देखाउन नि मिल्दैन क्या। सो त्यही कारणले आज देखाउनेवाला छु इनड्राइभमा कसरी टपअप गर्छ भनेर। इनड्राइभमा टपअप गर्नुभन्दा अगाडि चाहिँ हामीसँग खल्ती वा आइएमई पे भन्ने अकाउन्ट चाहिँ हुनुपर्छ। अनि त्यो खल्ती आइएमई पे भइसकेपछि चाहिँ यहाँ टपअप भन्ने अप्सन आउँछ अनि यहाँ टपअपमा थिच्ने। अनि टपअपमा थिचिसकेपछि आफूले के बार हाल्ने, खल्तीबाट हाल्ने कि आइएमईबाट हाल्ने भन्ने हुन्छ। अनि टक्क थिचेपछि राइट लानु हो। हामीले इनड्राइभमा ब्यालेन्स टपअप गर्नुभन्दा अगाडि चाहिँ हामीसँग खल्ती वा आइएमई पे अकाउन्ट चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ हामीले टपअप गर्न चाहिँ सजिलो हुन्छ क्या। अनि हामीले चाहिँ इनड्राइभ र खल्ती वा आइएमई चाहिँ एकअर्कामा लगइन गर्नुपर्छ दुवैमा। That's the point of view. के हो आज बिहान बिहान त रेडहरू पनि करा करा दिइरहेछ त, मैले चाहिँ सबै हाई रेडमै हो क्या लगाइदिइरह। एनिमी ए एनिमी रे के के बोल्छ के के बोल्छ यार, मगर त बोल्न नि जान्दैन, ठिक छ भने यार। उठाइएन भित्र छिर्ने गेट अगाडि। ए हस् हस्, ग्रिन सिटी हजुर, अँ ग्रिन सिटी हस्पिटल है, बस्दा हुन्छ।
ग्रान्डीको छ र एउटा पठाउले ग्रिन सिटी लैजाऊ भनेको यहाँ ग्रान्डीमा ल्याएर छोडिदिएर।
ए हस्, ग्रिन सिटी भन्दा ग्रान्डी भन्ने सुने होला, त्यही भएर बिहान बिहानै हजुरलाई त्यस्तो गरेको। ए
150 रुपियाँमा 300 दिनु भयो कि त।
अफलाइनबाट आउनु भएको थियो?
नै अनलाइनै आएको।
ए
150 रुपियाँ कमाउँदा हो कति पऱ्यो?
हजुर, अँ
अनि बाख्रा पोखरीसम्मको थियो।
हजुर, ए
हस्पिटलै आउनु भन्यो। अनि हस्पिटल जुस खायो क्या मान्छेले रुममा।
हजुर हजुर।
अनि रुममा जान थालेको त अनि रुममा हेर भन्दा पनि नआउने अनि लैजानु नि मलाई जुस भनेर भनेको त ऊ त ग्रान्डी गइदियो त।
ए ग्रिन सिटी थाहा थिएन होला त्यही भएर। जाडो भएको छ है बिहान बिहान।
अँ, कति टाढाबाट हो नि त म त।
ए
चन्द्रगिरी।
सतुङ उहाँदेखि आउनु भएको यहाँ ल्याउनेले नि फेरि कस्तो ठाउँमा ल्याएर छोडिदिएको त नि हजुरलाई। त्यो सधैँ इनड्राइभ गर्ने पठाउ गर्नेले त थाहा हुनुपर्ने हो त है।
अँ, के कस्तो टाढा जस्तो आएको जस्तो। अनि फेरि भित्र छिर्छ कति दिने भनेर भनेको त मिलाएर दिउँ न, त्यहाँसम्मको हो मिलाएर दिनु भने
250 काट्नु नि त भनेको त त्यसले।
हजुर
बाख्रा पोखरीसम्मको 150 रुपियाँ म 100 रुपियाँ थपेर दिन्छु, 250 काटिदिउँ त भनेर भनेको त
हजुर।
होइन अलिक भ्याउँदैन, 300 रुपियाँ काट्छु ल भनेर।
ए
होस्।
बिहान बिहान हजुरलाई झ्याउ गऱ्यो त भनेपछि
पैसाको भन्दा पनि
अघि टाइमको उसै भएन क्या, भ्यालु नै भएन क्या।
अलिक
अँ
भित्र जान्छु त फेरि ग्रिन सिटी हो यो हो भनेर त्यहाँ सोध्छु ग्रिन सिटी भनेको अर्कै हस्पिटल हो।
ए
अन्त त्यहाँ मान्छेले 6:30 बजे जुस खाएको मान्छेले
आज बिहान है। ए ल्याइसक्यो होला नि हस्पिटलमा।
अघि नै ल्याइसकेको।
ए हजुर भेट्न जान लाउनु भएको?
हजुर,
हजुर भेट्न जान लाउनु भएको?
अँ, मेरो दाइ र भाउजू हो कि
ए ए
कस्तो।
छु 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 छु
लिनु त कति उठाएको छ?
105।
लिनु।
ए एकैछिन है। ए हस्, welcome.
पहिलो राइड चाहिँ सकियो भने बिचरालाई पठाउ इनड्राइभवालाले दह्रो धुतेछ, धुत्न त बिहान बिहानै। ल केही छैन, अब आफूले चाहिँ जहाँ हो त्यहीँ पुऱ्याइदिने हो। छु के हो, त्यहीँबाट आउँदा त जाडो पो भयो त। के साँच्चै यति जाडो छ त काठमाडौँमा बिहान बिहानै। अब नेक्स्ट ट्रिप चाहिँ कहाँको लाग्छ है त? ए गइदिने होइन, 50 अलि भ्याएन, 5 किलोमिटर जम्मा 80 रुपियाँमा भ्याएन, छ भने भ्याएन। टिप लागिसक्यो, उठाउँदैन नि त मदरचोदले त। ए हस् हस्, केटी पो रहेछ, म त केटा सोचिरहेको त। शीत शीत। ल है त, अब आजको दोस्रो ट्रिप पनि लाग्यो होइन। आज चाहिँ ठ्याक्क म 7 बजेतिरबाट सुरु गर्दै थिएँ भने अहिले चाहिँ प्यासेन्जर लिनतिर जाँदैछु। बस्दा हुन्छ, बस्दा हुन्छ।
हजुर, त्यही खानु।
ए बस्दा हुन्छ भनेको के ड्युटीमा हिँड्नु भएको के हो दिदी? ए कहाँ यो सिङ्गल ट्री जाने बाटोतिर हो?
त्यो क्वालिटी दरबारमा हो कि?
ए क्वालिटी दरबारमा हो, थाहा त छैन।
हजुरलाई
ए धन्दै त्यो भित्री गल्लीको बाटोमा हो। बिहान बिहान त लास्टै चिसो छ दिदी।
कहाँ भन्नु पर्दैन, गाह्रो हुन्छ।
हजुरको मर्निङ सिफ्ट मात्रै हो कि अरू सिफ्ट नि पर्नुहुन्छ दिदी?
कहिले कहिले छ भने म गर्छु नि।
ए कुन सेक्टरमा हो दिदी? कुन सेक्टरमा हो काम गर्नुभएको?
रेस्टुरेन्टमा छु।
ए रोक्नै हेर्छु। 125।
100 रुपियाँ होला नि।
ए हस्,
लिनु त।
ए हस् हुन्छ, ए हस् हस् हुन्छ।
धन्यवाद।
ल चु चिसोले त मार्न लाग्यो त यार, के साह्रो चिसो हो हुन पनि। ल अब मेन रोडतिर जाउँ, यहाँ भित्रतिर आजको इनड्राइभ ब्लगमा होइन हल्का ल्याङफ्याङ ल्याङफ्याङ त भइहाल्छ। सोह्रखुट्टे 3 किलोमिटर भनेपछि 90 रुपियाँ गरिदिउँ न होइन, के छ र, सबै रेट बढाउँदै हान्दै त हो। अब अहिले चाहिँ इनड्राइभले धेरै रेट घटाएको छ, त्यही भएर नि मैले चाहिँ सबलाई हाई हाई रेटमा मात्रै रिक्वेस्ट पठाउँछु क्या। एक्सेप्ट गरे गरोस्, नगरे नगरोस्, हाम्रो के जान्छ र होइन, हामीले राइड पाइहाल्छ जा। अब त्यति बरु सकेसम्म मैले अझै हाई रेट भएको भए मैले फुल हाई रेटमा हालिदिन्थेँ कि, यो चाहिँ ठ्याक्कै मिडियमको मात्रै हाई रेट भयो। उता घाममा बसौँ न होइन, के छ र, यहाँनिरको घाममा बस्छु म। एला फेरि पठाइदिएँ रिक्वेस्ट। ऐना हेरौँ न यार, झिल्के दिक्के छ त, जे भयो नि अब ह्यान्डसम त ह्यान्डसमै हो, मगरको छोरा। हेरौँ त अब अर्को राइड चाहिँ कहाँको लाग्छ। ए यही लगाइदिएर भने हजुर हो दिदी है, हजुरलाई कतिको हतार छ? हजुर
हतार छ, 8 बजे पुग्नु पर्ने हो।
ए 8 बजे हो? ए नत्र ऊ यहाँ अगाडि पेट्रोल एकछिन हालौँ कि भनेर क्या।
हुन्छ।
सोह्रखुट्टे यतैबाट जाउँ है।
हुन्छ।
हजुर नि ड्युटीमा हिँड्नु भएको होला है? ड्युटीमा।
अँ।
ए पापाचको ल दिदी। ए हस् हुन्छ।
आजको तेस्रो राइड पनि कम्प्लिट भयो। ओइ कहाँ हो यो फेरि, त्यत्रो यत्रो घुम्नुपर्छ कि यार यता फेरि यार, जाँदिनँ बरु। आज बिहान बिहानै थमेलको दर्शन गराइयो त यार, के के गर्नु र, यस्तै छ। म चाहिँ यहाँबाट भित्र पसेर जान्छु भने। थमेलको बिहान बिहानको दर्शन गाइस यार। Welcome back to Thamel Darshan, A Thamel morning view. ल मर्निङ भ्यूमा त अब खासै छैन। अरूभन्दा नि यो साइडमा फेरि वान वे पर्छ कि मलाई त्यही तनाव लाग्छ यार। यो वान वे हो र, जाने मात्रै गएको त आउने नै आएन त। ल थमेल साइडमा फेरि चिट खाइन्छ कि भन्नुपर्ने के बिहान बिहान यार, यस्तो डर लाग्छ भने यार थमेललाई थमेल साइडमा चलाउनलाई यार, चलाउन त मजा हो, गल्ली गल्ली पनि थाहा छ, तर कुनै बेला वान साइड परिदिन्छ क्या नि, त्यही भएर नि झ्याप्पै 1000 रुपियाँ तिर्नुपर्छ यार। त्यो त मजा भएन नि त, जब 100 रुपियाँको लागि हिँडेको 1000 रुपियाँको चिट खाँदा त यार थै खरो जाम भयो त। के हो? What happen, what happen, what happen, what happen, what happen, what happen? थमेलको side in the morning view. ल त गाइस, मैले चाहिँ नाइट भ्यू थमेल चाहिँ देखाउन पाएको छैन, तैपनि मर्निङ भ्यू न थमेल चाहिँ म खत्रै देखाउँछु क्या। यता त बिहान बिहानै नेवारी छ्याङ छ्याङ हानिरह त मान्छेहरूले, सक्दैन यार नेवारहरूलाई यार। रियल गोर्खा कि के पो भन्ने थियो, मैले त नामै बिर्सेँ यार। ल हजुर है, हजुर
बालपोखरा स्कुल है। ओइ ओ माम्बाका गयो।
हजुरको फोटो त कडा छ त। फोटो चाहिँ हजुरले करै राख्नु भएछ क्या, रमाइलोको लागि नै हुन्छ होइन। हजुरको सिफ्ट सकिएर घर जान लाग्नु भएको? हजुरको सिफ्ट सकिएर घर जान लाग्नु भएको? ए चिसो छ है बिहान बिहान। हजुरको घर यतानिर हो,
होइन है त भाडा
यो नेपाल तार होइन र?
त्यो त यो लोला।
थमेलतिर नाइटमा त धेरै रमाइलो हुन्छ त है। ए त्यहाँनिर पो है, थमेल त अलि भित्र पऱ्यो है। ए मामफुलीहरू त बिहान बिहानै अझै भित्र हो। ए बिना म्यापको त हराउने रहेछ त मान्छे त।
कति भएको अरे?
110 हजारको चेन त छैन होला।
100 रुपियाँ राख्नु, म भित्र रुमबाट लिएर आउँछु।
ए हस् हुन्छ, ए हस् हस् welcome. ल
के हान्नुभयो?
मेरो इनड्राइभ हो दाइ
यो कसरी कहाँ हो यो पाउने?
यो खास यहाँ लाउने ब्याग हो, अनि मैले चाहिँ यो एक्स्ट्रा हालेर अनि जोर दिएको झोला, यो सजिलो हुँदो रहेछ। कतिको टार्गेट लिनुभएको छ दाइ?
26को।
ए बोनस कति छ 26मा?
19।
ए कति कति बेलासम्म कम्प्लिट गर्नुहुन्छ?
म इन्टरभ्यू बिहान र बेलुका त मजै हुन्छ, दिउँसो त काम छैन।
दिउँसो चाहिँ काम छ नि त, रेट घटेर आउँछ लास्टै। ठ्याक्कै टिप पनि लगाइदिएर।
कति जति हान्नुहुन्छ यसमा?
मैले धेरै हान्दैन दाइ, घरिघरि मुड चल्दा 20-25 जान्छ। हेलो, ए हस् हस्, झ्याउ लाग्दाखेरि त्यही 10-15 त्यस्तै जान्छ।
इन्ड्राइभ मात्रै हो?
हजुर दाइ, इनड्राइभ मात्रै हो। हस् त दाइ, ल ल ल। ओहो, अर्को टिप्पण लगाइदिएर गफ गर्दा गर्दा।
कतानिर हो? सुमन है? ए हजुरले लोकेसन यहाँ छ भनेर नदेखाए त अर्को गल्लीमा जाने यार। ए हेर्नु नि, यहाँ देखाएर म धन्दै यहाँ गएको। ठ्याक्कै माछा पोखरी चोक हो। कतानिर रोकिदिउँ? बिहान बिहान त यार लास्ट यार महानगरपालिकाले। कतानिर? यतानिर, यतानिर, यता पा। ल 40 रुपियाँ लाउनु। ए हस् हुन्छ। मान्छे लिन जाँदैछु। नेपाल टेलिकमको पछाडि भन्छ, मुला त टोखाकै रहेछ त। भाटभटेनीको लोकेसन हाने हेरौँ अब कहाँनिरको रहेछ, भेटेपछि थाहा हुन्छ। गफसफ हान्नुपर्छ होइन, केटा केटा भयो भने के भयो, गफसफ त जान्छ नि। तर केटीसँग भन्दा त अब केटासँग त खासै जाँदैन। त्यही पनि let's see, हेरौँ गफ गरौँ कतिको इन्ट्रेस्टिङ खालको बन्दा है। वो बंदा कितना इंटरेस्टिंग खाल का है, अभी पता चल जाएगा थोड़ी देर पे। भाटभटेनी भाटभटेनी मगरै रहेछ त। आया कहाँको मगर हो दाइ? कहाँको? स्याङ्जा कहाँनिर? स्याङ्जा कहाँनिर? हजुर मेरो नि स्याङ्जा वालिङ हो क्या।
हाम्रो पनि वालिङ हो।
ङा र मगर हाले क्या?
नयाँ बजार लगाले।
नयाँ बजार हाले, यहाँ क्याम्पस रोड हो हाले, क्याम्पस रोड हो।
क्याम्पस ए अलग।
अँ 15 मिनट छ। ए दिदी वालिङकै हो भनेपछि?
म मिर्मीको।
ए मिर्मीको? ए अनि धार चाहिँ त नि कहाँ छिटो पुगिन्छ त नि।
डर लाग्छ फेरि। अन्त पुगिनु अब।
पुगिन त पुगिन्छ, अलिकति छिटो गयो अलिक छिटो पुगिन्छ कि भनेर के अरे। नडराउनु न दिदी,
यसरी हल्लायो भने डाइरेक्ट जानु सक्दैन
घुम्टीमा त हल्लिहाल्छ नि, यहाँ समात्नु हुँदैन नि दिदी।
हो।
अँ हामीलाई त्यो ह्यान्डल घुमाउन गाह्रो हुन्छ क्या। भनेपछि हजुरलाई डर लाग्ने रहेछ बाइकमा।
आफैले चलाउने भएर होला नि अरूसँग बस्दाखेरि। यो ट्याक्सी।
यतैनिर यतैनिर। आइए के रहेछ आज? आइया 120 भनेपछि चाहिँ 30 रुपियाँ। ल नि दिदी, मलाई त यो राइड नि कम्प्लिट भयो। कति पो छ देखाउँदै देखायो नि त। ल फेरि अर्को राइड कुरी बस्नुपर्छ 6 मिनट। ल म चाहिँ अब एकछिन बसेको थिएँ, नास्ता सास्ता खायो। अनि नास्ता सास्ता खाएर अब फेरि एकछिन भयो भने गरौँ भन्ने सोच भयो, त्यो भएर गर्दैछु।
धापासीसम्म जम्मा कति 2.5 कि 3 किलोमिटरको त 95। आमामामा। कुनै बेला चाहिँ बबालै लाग्छ कि टिप पनि है, हामीलाई चाहिँ फाइदा नै हुने गरी लाग्छ कुनै बेला, कुनै बेला चाहिँ घाटा नै हुने गरी लाग्छ कि तनाव। ए यता हो कि होइन, कङ्ग्याल कुङ्गुल कङ्ग्याल कुङ्गुल छ त बाटो त। हात्तेरिका। हजुर हो।
ओइ एकछिन एकछिन
भयो
चुप काली।
कि लाने हो त्यसलाई नि? लाने भए लैजाउँ।
हे भगवान्, यिनीहरू त कस्तो छ क्या।
कतानिर बार आएको रे म? गल्ली गल्ली छ, कहाँ हो कहाँ?
लक्ष्मीधरा चोक नपुग्दै थोरै घुम्न अलिकति गल्लीमा हो, नजिकै छ।
हजुर ए ल।
म ढिलो भएर मात्र पठाउ गरेँ, नत्र हिँडेरै हो।
तर रेट त कस्तो हाई देखाएको छ त है।
हो, यो गल्ली गल्ली भएर होला नि।
अँ पच्चातै भएछ, भर्खरै हो के जस्तो है, पच्यात छ त गाडी त। आज भने टिप लगाएको छ। यत्तिकै बस्नुभन्दा त होइन टिप लगाएकोलाई गरेको नै राम्रो यार, कमसेकम मलाई टाइम पास त भएको छ। ल यतैनिर छ भन्दै थियो मान्छे, कतानिर पो छ? कतानिर छ त नि? कि म उल्टी लोकेसनतिर गएँ? हजुर हजुर, भाटभटेनी हो दाइ, बस्नु त। हेट जमको मजा नि आज लिँदैछु। कहाँबाट पेल्छ र छोरो? आहा, धुलै धुलो हुने भयो त। अनि के छ आज त्यस्तो यहाँबाट भित्र? यस बस्दा बस्दा वाक्कै लाएर यार, धेरै पछि बल्ल टिप लायो यार, टिपै नपाइरह क्या पुरा। कहाँ हो कहाँ ततरकै किर्तिपुर, ललितपुर, शङ्खु साखु, आमाम त्यताको मात्रै आइदिएर यतै नजिक नजिकको चाहिँ आएको थिएन। लास्ट झ्याउला थियो क्या, बल्ल बल्ल आयो एउटा एउटा राइट लायो बल्ल। मैले